कार्यक्रमका केन्द्रबिन्दु मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र विशिष्ट अतिथिज्यू, अतिथिगण र विभिन्न तह र तब्काका नेतागणहरू, पत्रकार साथीहरू र सम्पूर्ण शुभचिन्तकहरूमा मङ्गोल मायाले भरिएको जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। सबैमा जय मङ्गोल। हामीहरू आज यो ऐतिहासिक कार्यक्रममा छौँ। हामीहरू दिन प्रतिदिन इतिहास रचिरहेका छौँ। हिजो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको मार्गदर्शनलाई अवलम्बन गर्दै हाम्रा अग्रजहरूले गर्नुभएको योगदान, बलिदान, त्याग, तपस्यालाई हामीले कदर गर्दै, सम्मान गर्दै यो सङ्गठनलाई अझ तीव्र रूपमा अगाडि बढाउने जुन सङ्गठनको मार्गनिर्देशन छ, त्यो अगाडि बढिरहेको छ। अब तपाईँ हामी पनि कसरी ऐतिहासिक बन्ने र हामीले कसरी इतिहास लेख्ने भन्नेपट्टि हामी लाग्नुपर्छ। हामी कार्यकर्ताहरू राजनीतिकमा जसले त्याग गर्छ, जसले बलिदान गर्छ, जसले तपस्या र योगदान गर्छ, त्यसको पक्कै पनि मूल्याङ्कन हुने नै छ, त्यो सङ्गठनले गर्ने नै छ। देखिरहनुभयो हाम्रो सम्मानित व्यक्तित्वहरू, जो कि यस्ता दानवीरहरू, वीरबहादुर लामा जस्ता दानवीरहरू, हाम्रो जलन्धर पाख्रिन जस्ता त्याग, तपस्या, बलिदान गर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। हामीहरूलाई उहाँलाई खोजी खोजी यो सम्मान गर्नै पर्ने हुन्छ। र तपाईँ हामी पनि अब त्यो ठाउँमा कसरी पुग्ने, कसरी हामीहरू ऐतिहासिक बन्ने भन्नेपट्टि हामी इमान्दार भएर लाग्नु जरुरी छ। यो आजको यो ऐतिहासिक कार्यक्रम हुँदै गर्दा हामी दिन प्रतिदिन यस्ता कार्यहरू जो कि आज वीरबहादुर लामा जस्ता दानवीरहरू हामीले पायौँ, भोलि फेरि पाउने यो क्रम जारी नै रहनेछ। पक्कै पनि तपाईँ हामीबाट नै यो हुनेछ। र अब हामीले योभन्दा अझ ठुलो छलाङ मार्दैछौँ, जो कि फागुनको 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा हामीले त्यो यस्तो ऐतिहासिक काम हुनेछ कि त्यसको जितको लागि तपाईँ हामी कतिको तयार छौँ, हामी कसरी गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा मङ्गोलवाद दर्शनहरू फिजाइरहेका छौँ, हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुराहरू हामी कार्यकर्ताहरूले मनन गर्दै अगाडि बढ्न पर्छ भन्ने मैले महसुस गरेको छु। किनकि हामी यो अहिले हाम्रो फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनले हामीलाई कुन स्तरमा पुर्याउँछ, कुन लेभलमा पुर्याउँछ हाम्रो राजनीतिक दल भन्ने कुराहरूको इतिहास लेख्नेछ। पक्कै पनि हामी त्यो प्रतिनिधि सभामा प्रतिनिधि भएर पक्कै पनि हामी उपस्थित हुनेछौँ। हामीले हाम्रो अठोट छ। पक्कै पनि हामी यसपालिको यो निर्वाचनलाई जित हासिल गरेर हामी यो सरकारको, यो देशको प्रमुखमा पुग्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। त्यो आशाका साथ तपाईँहरू पनि अगाडि बढिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनकि म पनि चितवन जिल्लाको क्षेत्र नम्बर 3 मा अहिले सङ्गठनले विश्वास गरेर, इमान्दारीका साथ विश्वास गरेर मलाई टिकट दिनुभएको छ। र म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु यहीँबाट, तपाईँहरूको पनि आफ्नो मान्छेहरू त्यो ठाउँमा हुनुहुन्छ भने, जसरी एउटा माकुराले जालो फिजाएको हुन्छ, सञ्जाल, जब त्यो सञ्जालमा हामी लाग्यौँ भने पक्कै पनि हामी सफल हुनेछौँ। र त्यो माकुराको जालो जस्तै हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू बन्नुपर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसकारण हाम्रो सम्मानित व्यक्तिहरूलाई शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना राख्दै र तपाईँ हामी पक्कै पनि अब जितको अन्तिम घडीमा छौँ, हामी जितको लाइनमा छौँ, हामी फल खाने एउटा लामबद्धहरूमा अगाडि बढ्दैछौँ। त्यसमा सबैजना उत्साहित भएर सहभागी हुनको लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ अहिले अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।